आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ दुईजना पीडितहरू, जसले आफ्ना बुबा 64 वर्षका दिल्ली बहादुर कार्की र ससुरा बुबाको काठमाडौँ आउने क्रममा उहाँ मोरङबाट गाडी चढ्नु भएको थियो। सप्तरी आइसकेपछि खाजा खान रोकिएको ठाउँमा बसबाट ओर्लिएपछि उहाँ एकाएक रूपमा हराउनु भएको छ। दिल्ली बहादुर कार्की, वर्ष 64। आज 5 दिनदेखि उहाँहरू खोजी कार्यमा तीव्र रूपमा लागिरहनु भएको छ र स्थानीय प्रहरी त्यसै गरी स्थानीय रूपमा उहाँहरूले हरेक क्षेत्रहरूमा लागिरहनु भएको छ। आफ्नो बुबा हराइसकेपछि इलाका प्रहरी कार्यालय कञ्चनपुर सप्तरीमा उहाँहरूले जाहेरी दरखास्त पनि दिनुभएको छ। किन यतिसम्म प्रहरीले उहाँलाई फेला पार्न सकेन र उहाँ घरबाट कसरी आउनुभएको थियो, किन कसरी उहाँ बेपत्ता हुनुभयो, यिनै विषयको सेरोफेरोमा हामी कुराकानी गर्नेछौँ। यहाँको शुभ नाम परिचय पाउन यतैबाट।
मेरो नाम नवराज नेउपाने हो।
हजुर, उहाँसँग यहाँको नाता?
मेरो फुपाजु ससुरा।
फुपाजु ससुरा।
हजुर।
यहाँ काठमाडौँ यहाँसँगै आउनुभएको थियो?
त्यहाँसम्म चाहिँ सँगै आएको।
के भनेर के का लागि ल्याउनु भएको थियो अथवा उहाँ के का लागि आउनु भएको थियो काठमाडौँ?
उहाँ छोरा चाहिँ यहीँ हुनुहुन्थ्यो काठमाडौँमै। अनि मैले चाहिँ उहाँ पनि अलिकति बिमारी हुनुहुन्थ्यो भनेर उहाँलाई उहाँ भएको ठाउँमा ल्याइदिएको, उहाँको उपचार गर्नको लागि उहाँ म उपचार गर्छु ल्याइदिएर यहाँसम्म आउँदाखेरि म पनि आउनेवाला थिएँ। अनि म पनि यहाँ टिचिङ हस्पिटल म पनि बिमारी भएर आउने भएर अनि तपाईँ आउँदाखेरि सँगै ल्याइदिउँ न ज्वाइँ भनेर भन्नुभयो। अनि उहाँदेखि साथ लगाएर पठाइदिनु भएको थियो मलाई। अनि आउँदा आउँदै क्रममा इटहरा, उहाँको घर इटहरादेखि लगभग 5:30 बजेको 4:30 बजे आएर गाडीमा चढ्यो। त्यस पछाडि त्यहाँदेखि गाडी आएको लगभग 7:45 बजे आइपुगेको रहेछ। त्यो के अरे त्यो ठाउँ नाम सप्तरीको बर्मजिया भन्ने ठाउँमा। अनि त्यहाँ त्यस पछाडि अब सवारले पिसाब फेर्न र नास्ताको लागि 10 मिनट भनेर भनिसकेपछि हामी उत्रेर पिसाब फेर्न गयौँ। पिसाब फेरेर आइसकिसकेपछि भिनाजुलाई नास्ता गरौँ कि भन्दाखेरि म नास्ता गर्दिनँ, मलाई सबै यो चिल्लो पिरो यस्तो मलाई फाप्दैन भनेर भन्नुभयो। भनिसकेपछि के त खानुपर्छ भरे फेरि 11-12 बज्छ गाडी खानामा पुऱ्याउँदाखेरि भन्दाखेरि मलाई केही पनि हुँदैन भनेर भन्नुभयो। अनि पानी चाहिँ खानु त भन्दाखेरि एक बोतल पानी चाहिँ खाने भन्नुभयो, एक बोतल पानी लिनुभयो। लिइसकेपछि बाहिर आउनुभयो। बाहिर आइसकेपछि यो गाडी है भिनाजु भनेर मैले गाडी देखाइदिएँ। अनि गाडी देखाइदिइसकिसकेपछि अब गाडीमा जाँदै हुनुहुन्थ्यो। जाँदै गरेको क्रममा म चाहिँ अब अलिकति नास्ता गर्नु पऱ्यो भनेर भित्र छिरेँ। भित्र छिरेपछि चना खाएँ मैले। चना खाँदाखेरि लगभग म 2 मिनटको बादमै म आइहालेँ बाहिर। आउँदाखेरि गाडीमा देखिनँ। गाडीमा नदेखिसकेपछि अर्को कुनै गाडीमा छिर्नुभयो होला भनेर यताउता हेरेँ। हेर्दाखेरि अब कुनै गाडीमा पनि देखिनँ। अनि त्यस पछाडि गाडी स्टाफहरूलाई सबैलाई मेरो साथी यसरी यहाँ बसेको हराउनु भयो भनेपछि सबैजनाले यताउता फोन गर्ने, अगाडि जाने गाडीमा फोन गर्ने, यताउता अर्को होटलमा पनि हेर्ने, सबैतिर हेर्न सघाउनु भयो। त्यस पछाडि नदेखिसकिसकेपछि ल अब अगाडि नै हुनुहुन्छ होला अथवा अगाडि कुनै गाडीमा जानुभएछ, यहाँ नभइसकेपछि जाउँ भनेर भन्नुभयो र म पनि त्यो गाडीमै चढेँ। चढिसकेपछि लगभग 5-7 किलोमिटर पश्चिम आइसकेपछि उहाँ दाजुले फोन गरेर तपाईँ त्यहीँ बस्नुहोस्, हामी आउँदैछौँ भनेर भनिसकेपछि म फेरि त्यहाँबाट पुनः फर्केर त्यही होटलमा गएँ। अनि होटलमा गइसकिसकेपछि अब सबैतिर स्टाफले नि गाडी स्टाफले पनि यताउता खोज्न सघाएर हामी पनि त्यो बाटोमा हेर्दै फर्किँदा नि म हेर्दै आएँ। फेरि अनि त्यहाँ आएपछि त्यही होटलमा आएपछि पछि दाजुहरू आइपुग्नु भयो। त्यो दाजुहरू आउनुभन्दा अगाडि त्यो मौलीको इलाकामा त्यहाँ जानु भन्नु उहाँले भन्नुभयो दाजुले नै। अनि त्यहाँ म गइसकेपछि यस्तो यस्तो भयो सर भनेर त्यहाँ इलाकामा जानकारी गरिसकेपछि कञ्चनपुर जानुहोस् भनेर भन्नुभयो। यहाँ पनि हामी हेर्छौँ तर यही एरिया मात्रै हो हाम्रो भनेर भन्नुभयो। अनि त्यस पछाडि उहाँ जानुपर्छ तपाईँहरूले हुलियाको लागि चाहिँ भनेर भन्नुभयो र अनि उहाँ दाजुहरू आइसकेपछि हामी तिनजना भएर गयौँ। उहाँ हराउने भिनाजुको जेठो छोरा अनि एकजना छिमेकी दाजु हुनुहुन्थ्यो। अनि गइसकेपछि उहाँ गएपछि सबै विस्तृत त्यहाँको घटनाबारे सब बताइसकेपछि अनि त्यहाँ हुलिया गर्ने काम गरियो। हुलिया गर्ने काम गरिसकेपछि अनि अब हामीले कहाँ खोज्नु त भन्दा एकचोटि सबैतिर राउन्ड हान्यो। अनि कहीँ सबै सोधखोज कसैले पनि नदेखेको कुरा गरिसकेपछि फर्केर म होटलमा आएँ। होटल आएपछि त्यहाँदेखि अलिकति जस्ट परतिर दुईवटा होटलदेखि परतिर सिसी क्यामेरा रहेछ। अनि यो क्यामेराले पनि देखाउन सक्छ भनेपछि त्यो सिसी क्यामेरामा हेर्दाखेरि 7:48 जाँदाखेरि त्यहाँबाट पानीको बोतल मात्रै बोकेर सरासर उता पूर्व जानुभयो। पूर्व गइसकेपछि अलिक पर पुगिसकेपछि फेरि बाटो क्रस गरेर फेरि पश्चिम सरासर आएको देखियो। त्यहाँदेखि अब अहिलेसम्म एकदम सबैजना आफन्तहरू साथीभाइ लगाएर खोजिराखिएको छ, काहीँ केही पनि केही फेला नपरेको अवस्था छ।
भनेपछि तपाईँसँग यात्रा गरेर सँगै आउनुभयो, छोराले बोलाउनु भयो वा छोरासँग तपाईँ पनि काठमाडौँको शिक्षण अस्पताल उपचार गर्न आउनुभयो, तर तपाईँसँग आउनुभएको फुबाजु ससुरा हराउनु भयो।
हजुर हजुर हजुर,
कतिखेर थाहा पाउनुभयो तपाईँको नाता उहाँसँग?
म उहाँ हराउनेको कान्छो छोरा हो।
कान्छो छोरा कतिखेर थाहा पाउनुभयो?
हजुर। तत्काल उहाँ जहिले त्यहाँ छुट्नुभयो यहाँ बुवा भनेर फोन गर्नुभयो। त्यस पछाडि मैले पनि अब कस्तो भने 3 बजेदेखि हायसहरू गाडीहरू काठमाडौँमा कोटेश्वरबाट प्रवेश गर्छ भनेपछि त्यहाँको सबै हायसको समितिको दाईहरू, त्यहाँ रमेश दाईहरू, सबै दाईहरूसँग कुरा गरेर 3 बजेदेखि एकजना सिजन भाइ मेरो भतिज पर्ने र मैले सम्पूर्ण के अरे हायसहरू पनि चेक गऱ्यौँ। 6 बजीसम्म, राति 6:30 बजीसम्म चेक गर्दा पनि यहाँ आएको पत्तो लागेन। अनि उहाँहरूले पनि उहीँ छोड्नु भएको हो भन्ने कुराहरू गर्नुभयो त्यहाँभित्र हुने स्टाफ के अरे यात्रुहरू सबैले। अनि त्यस पछाडि हामी त्यत्तिकै भेट भयो, यहाँ देखिएन, त्यही अनुसार अनि हामी
जसरी काठमाडौँमा तपाईँ खोज्न लाग्नुभयो होइन, उहाँहरू उतै पनि खोज्न लाग्नुभयो, परिवारका सदस्यहरू अहिले पनि अहोरात्र रूपमा खोजि नै रहनु भएको छ होइन,
हजुर हजुर
खोजिराख्नु
तर इलाका प्रहरी कार्यालय महेन्द्रनगरले तपाईँहरूसँग सम्पर्कमा आयो प्रहरी?
छैन अहिलेसम्म।
तपाईँहरू प्रहरीमा फेरि जानुभयो कि भएन?
उहाँ दाजुहरू जानुभयो अरे, अनि खोजी कार्य जारी छ, हामी खोजिरहेका छौँ भन्नुभयो अरे।
भनेपछि उहाँ कहाँ जानुभयो होला, के छ अवस्था?
यसको बारेमा त अब हामीले पनि अनभिज्ञ छौँ सर, अब कसरी थाहा पायो।
जस्तो दर्शकबिन, यतिखेर सप्तरी जिल्ला भन्ने बित्तिकै भारतीय सीमा जोडिएको इलाका, जहाँ पूर्व पश्चिम राजमार्गले मात्र नभएर भारतको सीमावर्ती सहरहरू पनि सजिलै आवाजावत गर्न सकिन्छ।
हजुर हजुर
भनेपछि प्रहरीले चाहिँ तपाईँको मान्छे भेटिन्छ, हामी खोज्दैछौँ भन्ने जवाफ दिइरहेछ तपाईँहरूलाई।
हजुर
हजुर।
के लाग्छ, प्रहरीले भेट्छ?
प्रहरी भन्दा पनि बरु मिडियाहरू स्थानीयहरूले नै केही पत्ता लगाउनुहुन्छ कि जस्तो लाग्यो। प्रहरीहरूको खै नेग्लिजेन्सी नै जस्तो देखिन्छ अहिलेसम्मको स्थितिमा।
एउटा जिम्मेवार मान्छे, एउटा समाजको ज्येष्ठ नागरिक 64 वर्षका, उहाँ यात्राको क्रममा हुनुहुन्थ्यो, उहाँ बेपत्ता हुनुभयो, त्यो पनि दिन दहाडे बिहान होइन, साँझ पनि होइन।
हजुर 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 होइन।
कसलाई कमजोरी देख्नुहुन्छ यहाँहरूले? तपाईँको कमजोरी वा उहाँको के थियो उहाँसँग त्यस्तो कुरा
अब यसको बारेमा चाहिँ मैले भन्नुपर्दा चाहिँ मलाई अब त्यति उहाँको बारेमा अब उहाँलाई त मैले मेरो साथ लगाएर उहाँ यहाँ उहाँसँग कन्ट्याक्ट हुँदा मसँग म कन्ट्याक्ट गर्ने, मसँग मोबाइल भएको कारणले गर्दाखेरि उहाँ घरमासम्म ए भाइ छोरासम्म भाइसम्म उहाँ दाजुसम्म पुऱ्याइदिए भनेर भन्नुभयो होइन। अनि मैले चाहिँ अब उहाँको आन्तरिक कुरा त मलाई थाहा भएन। अब चाहिँ तपाईँ पनि जानुहुन्छ भने ज्वाइँ भिनाजुलाई पनि लिएर जानु भनेर भन्नुभयो दिदीले। अनि अब मैले त साथमा लगेर लिएर आएँ। आइसकेपछि अब त्यहाँ आइसकेपछि गाडी नै छोडेर साथीको साथ नै छोडेर हिँड्नुहुन्छ भन्ने त अब मलाई त कुनै सोचै थिएन।
के थियो? बुवामा केही त्यस्तो स्वास्थ्य समस्या थियो?
स्वास्थ्य समस्या भनेको चाहिँ सामान्य घरिघरि बिर्सिने समस्याहरू चाहिँ अहिले हल्का देखा परेको थियो। पहिलादेखि
उहाँ एकल हुनुहुन्थ्यो कि के आमा हुनुहुन्छ?
आमा पनि हुनुहुन्छ।
आमा पनि हुनुहुन्छ।
हजुर।
आमालाई अहिले के बितिरह होला, के छ तपाईँलाई के लाग्छ
सबभन्दा ठुलो पीडा त आमा र परिवारलाई नै छ।
है?
कुन दिनमा हिँड्नेछ के गर्नेछ भन्ने चाहिँ लागिरहेको छ।
अत्तो पत्तो छैन। निश्चय नै दर्शकबिन ज्यादै ठुलो पीडा हुन्छ। परिवारको ज्येष्ठ अर्थात् घरको मुला होइन, घरको मूल व्यक्ति नै बेपत्ता हुनुभएको छ, त्यो पनि काठमाडौँ छोरासँग उपचार गर्न भनेर आउँदा आउँदै बाटोबाट हराउनु भएको छ। उहाँसँगै लागेर आउने नाताले ज्वाइँ पर्नुहुने उहाँ त आपतमा हुनुहुन्छ रे, तर यो परिस्थिति बनेको छ। यहाँसँग के छ फोटो देखाइदिनुहोस् न एकपटक।
फोटो यहाँ मैले धुलाएर फोटो ल्याएको छु।
ए हजुर हजुर,
यो चाहिँ फोटो उहाँको हो।
दर्शकबिन यहाँले ध्यान दिएर हेर्न सक्नुहुन्छ उहाँको फोटो जो हराइरहनु भएको छ, दिल्ली बहादुर कार्की, वर्ष 64, एकपटक रतुवामाई मोरुङबाट आउनुभएको व्यक्तित्व हुनुहुन्छ।
रत्नमाई 10
ध्यान दिनुहोला दर्शकबिन, हामी यहाँसँग मानवीय सहयोगको अपेक्षा गरेका छौँ। यहाँले यो फोटोमा देखाइएको व्यक्तित्व जहाँ कहीँ देख्नुहुन्छ भने तपाईँले नजिकको प्रहरी कार्यालय वा हिन्दू टिभीको यो तपाईँले तल देखाइएको नम्बरमा तपाईँले खबर गर्न सक्नुहुन्छ। तपाईँले खबर गरेर मानवीय सहयोग पुर्याइदिनु हुनेछ भन्ने आशा परिवारजनले लिनुभएको छ। र हामीले यो कुरा किन देखाइरहेका छौँ भन्दा समाजका ज्येष्ठ नागरिक काठमाडौँसम्मको यात्रामा आउने क्रममा बीच बाटोबाट उहाँ बेपत्ता हुनुभएको छ। उहाँ वर्ष 64 को हुनुहुन्छ, उहाँ दुब्लो पातलो शरीरको हुनुहुन्छ र उहाँ फटाफट अलिक स्पिडमा हिँडिरहेको पनि सिसी क्यामेराको फुटेजबाट देख्न र हेर्न सकिन्छ। र हामी तपाईँलाई यो अवस्था देखाइरहेका छौँ। हामीले भनेका छौँ तपाईँको सानो सहयोगले पनि बुबालाई फेला पार्न सकिन्छ। दर्शकवृन्द, नेपाल लगायत विश्वभर अथवा भारतको सीमावर्ती सहरहरूमा पनि उहाँ हुनुहुन्छ भने तपाईँले सम्बन्धित प्रहरी कार्यालय वा तपाईँले सहयोग खबर गरिदिनु भएमा परिवारजन अत्यन्त आभारी हुने थिए भन्ने कुरा उहाँले बताउनु भएको छ। फोन नम्बर दिनुहोस्, तपाईँको नाम नम्बर दिनुहोस् न।
मेरो नाम नवराज न्यौपाने हो।
हजुर,
मेरो फोन नम्बर 9813144107 हो।
फेरि दोहोऱ्याउनुहोस्।
9813144107।
तपाईँको
मेरो नाम पीडितको म कान्छो छोरा नवीन कार्की। मेरो फोन नम्बर चाहिँ 9842391003, 9842391003।
1 3।
हजुर।
तपाईँले यी नम्बरहरूमा खबर गर्न सक्नुहुन्छ वा तपाईँले स्क्रिनमा देखाइएको तलको नम्बरमा पनि हामीलाई खबर गरिदिनु भयो भने हामी यो खबर उहाँको परिवार सम्झ पुर्याउनेछौँ। र दर्शकवृन्द, मानवीय रूपमा हामीले एकपटक फेरि अनुरोध गरेका छौँ, मोरङ जिल्लाबाट आउनुभएको व्यक्तित्व सप्तरीबाट उहाँ खाजा खाने ठाउँबाट बेपत्ता हुनुभएको छ। वर्ष 64का दिल्ली बहादुर कार्कीजी, सम्झिनुहोला यहाँहरूको मानवीय सहयोग। हामीले स्क्रिन माथिल्लो भागमा उहाँको फोटो राखेका छौँ, त्यो फोटो एकचोटि फेरि निहालेर हेरिदिनु होला। तपाईँले गर्ने यो सहयोग नै सबैभन्दा पुण्य हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। यो तपाईँको मानवीय सहयोग नै हाम्रो लागि महत्त्वपूर्ण सहयोग हुनेछ। हस्, समय दिनुभयो सबैलाई धन्यवाद।